दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 पुस 18 गते। राजनीतिक दलका नेताहरू प्रधानमन्त्री बन्न, मन्त्री बन्न निकै तछाड मछाड गर्छन्, किन होला? के पाउँछन् मन्त्री प्रधानमन्त्री बनेर? यो बडा जिज्ञासाको विषय हो। पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धकालमा यो देशको प्रधानमन्त्री त हुनुहुन्थेन, तर उहाँ कति राम्रो चर्चामा हुनुहुन्थ्यो। नेपालभित्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमै चर्चाको व्यक्तित्व बन्नुभएको थियो। उहाँ चर्चाको मात्र होइन, आशाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। जनताले ठुलो आशा गरेका थिए प्रचण्डसँग। प्रचण्ड प्रधानमन्त्री नभए पनि, प्रचण्ड मन्त्री नभए पनि प्रचण्डले आह्वान गर्न साथ बन्दुक बोक्न लामबद्ध हुन्थे नेपाली जनता। नेपाली युवाहरूको लामबन्दी भयो। बन्दुक बोक्न मात्र होइन, मृत्युवरण गर्न लामबद्ध भए। लामबद्ध हुने क्रममा 17,000 त मरे। कसरी मरे ती? बन्दुक बोकेकै कारणले गर्दा मरे। बन्दुक बोक्न किन तयार भए? प्रधानमन्त्री त थिएनन् प्रचण्ड, किन प्रचण्डको आह्वानमा त्यत्रो बलिदानी दिन तयार भए? यो अरू कसैले भन्दा बढी समीक्षा गर्नुपर्ने हो कमरेड प्रचण्डले। प्रधानमन्त्री तेस्रो पटक बन्नु भएको छ प्रचण्डजी। दुई पटक प्रधानमन्त्री बन्दा केही पनि गर्न सक्नु भएन। तेस्रो पटक प्रधानमन्त्री बनेपछि केही गर्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, आशा पलाएको पनि छ। प्रधानमन्त्रीको मासिक तलब कति हुन्छ? जम्मा 80,000 रुपियाँ। एक महिनाको प्रधानमन्त्रीको तलब 80,000 रुपियाँ मात्रै हो। बढ्ला, बढ्यो भने कति पुग्ने हो? 1 लाख 1.5 लाख पुग्न सक्ला, त्योभन्दा बढी जानेवाला छैन। यति जाबो पारिश्रमिक पाउनको निम्ति मात्रै हो त प्रधानमन्त्री बन्न यो तछाड मछाड गर्ने? किन होला? देशमा हरेक क्षेत्रमा लुट किन भइरहेको छ? यी लुटेराहरूबाटै हिस्सेदारी पाउँछन् प्रधानमन्त्रीले, मन्त्रीहरूले। त्यसकारण मन्त्री बन्न र प्रधानमन्त्री बन्न तछाड मछाड हुन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। अहिले शिक्षा क्षेत्रमा भइरहेको लुटको अन्त्य किन गर्न चाहन्न सरकार? सामान्य रूपमा सोचौँ त, शिक्षा क्षेत्रमा यत्रो लुट भइरहेछ, जनता लुटिएका छन्। कलेज र स्कुलबाट जति मुनाफा अहिले अरू कुनै क्षेत्रबाट, कुनै व्यवसायबाट छैन भन्ने कुरा भइरहेछ। त यो छुट कसले दियो? सरकारले होइन त? कमरेड प्रचण्डको ध्यान यतातिर जान्छ कि जान्न? अनि त्यही किसिमबाट अहिले नेपालमा जम्मा 26वटा वाणिज्य ब्याङ्कहरू छन्। नेपाली जनताको निम्ति यी 26वटा ब्याङ्कहरूले कति लगानी गरेका छन्, यो जानकारी पाउनु हो भने छक्क पर्ने हुन्छ। यी ब्याङ्कहरूको मालिक को छन्? फेरि ब्याङ्कहरूको स्वामित्व कसको छ? यो देशका उच्च घरानाका व्यापारी भनिएका व्यक्तिहरूका नाममा छ ब्याङ्कहरूको स्वामित्व। सबैभन्दा पहिलो निजी ब्याङ्क नबिल ब्याङ्क हो। नबिल ब्याङ्कको स्वामित्व यो देशको विश्व अर्बपतिको सूचीमा सूचीकृत भएको व्यक्ति विनोद चौधरीको परिवारको नाममा छ। त्यो पनि विदेशी नागरिक बनाएको छ छोरालाई, त्यही छोराको नाममा नबिल ब्याङ्कको स्वामित्व छ। अनि विभिन्न व्यापारीहरूका नाममा ब्याङ्कहरू छन्। त्रिवेणी ग्रुपको एनआइसी एसिया ब्याङ्क छ, राजेन्द्र खेतानको लक्ष्मी ब्याङ्क र हिमालयन ब्याङ्क, उपेन्द्र महतो माछापुच्छ्रे र Sanima bank, prime commercial bank Dugar ग्रुपको, त्यसै गरी NMB bank, Century bank, Everest bank, Standard Chartered bank, SBI bank, यी सबै नेपालका उच्च घराना भनिएका व्यापारीहरूको नाममा छ। सँगसँगै Prabhu bank, Nepal investment bank, यी 2 दर्जनभन्दा बढीको सङ्ख्यामा वाणिज्य ब्याङ्कहरू के को लागि होला? कमरेड प्रचण्ड, अध्ययन गर्नुहोस्, यो लुटको छुट दिइएको छ कसको लागि?
यसैको निम्ति प्रधानमन्त्री बन्न प्रतिस्पर्धा हुन्छ तपाईहरूको? यो आशंका गर्ने कि नगर्ने? यो आशंका गर्ने ठाउँ तपाईहरूले दिइरहनु भएको छ। यी ब्याङ्कहरू प्रत्येक महिना दशौं अर्ब रुपियाँ मुनाफामा हुन्छन्। फेरि प्रत्येक वाणिज्य ब्याङ्क मुनाफामा छन्। देश आर्थिक रूपमा कङ्गाल भइरहेको छ, जनता गरिबीको रेखा मुनि गुज्रिरहेका छन्, उत्पादित वस्तु केही पनि छैन, बाहिरबाट आयात भइरहेको छ, कृषि उत्पादन समेत बाहिरबाट आयात भइरहेको छ। तर अनौठो छ, यी ब्याङ्कहरू उच्च घरानाका व्यापारीहरूले सञ्चालन गरिरहेका यी ब्याङ्कहरू मालामाल छन्, दशौं अर्ब मुनाफामा छन्। अनि आफ्नै परिवारभित्रका सदस्यहरू सिइओ बनेका छन्, सञ्चालक बनेका छन्, अनि बोनस बाँडेका छन्। बोनस बाँड्दै त्यही बोनसबाट लाभ हासिल गर्दै त्यसैलाई आफ्नो मुनाफा ठान्दै व्यापार के छ त यिनीहरूको? यिनीहरूले कुनै उद्योगमा लगानी गरिदिएको भए नेपाली युवाहरूले रोजगारी पाउँथे, नेपाली युवाहरू वैदेशिक रोजगारीमा जान पर्ने थिएन। किन उद्योगहरूमा लगानी गर्दैनन् त? स्पष्ट छ, उद्योगहरूमा लगानी गर्न साथ नेपाली युवाहरूले नेपालमै रोजगारी पाउँछन्। नेपालमा नेपाली युवाहरूले रोजगारी पाए भने वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या घट्छ। वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या घट्यो भने विदेशबाट रेमिट्यान्स आउन बन्द हुन्छ। रेमिट्यान्स आउन बन्द भयो भने के हुन्छ? ब्याङ्कहरूको आम्दानी सुक्छ, ढ्याप्प बन्द। वैदेशिक रोजगारीमा गएका युवाहरूले पठाएको पैसो जो हो त्यो पैसो आफ्नो परिवारलाई पठाउँछन्, पठाउन त उनीहरूले, तर के मार्फत पठाउँछन्? ब्याङ्क मार्फत, युनियन मनी ट्रान्सफर मार्फत, फाइनेन्स कम्पनी मार्फत। अनि अर्को रोचक पक्ष के छ भने यिनै ब्याङ्क सञ्चालक लुटेरा व्यापारीहरूले प्रत्येकले फेरि बिमा कम्पनीहरू खोलेका छन्, फाइनेन्स कम्पनीहरू खोलेका छन्। फाइनेन्स कम्पनी यिनैका छन्, बिमा कम्पनी यिनैका छन्, ब्याङ्कहरू यिनैका छन्, उद्योगहरू त नाम मात्रका छन्। उद्योगहरूबाट यदि यी उद्योगपति भनाउँदाहरूले उत्पादन गरिदिएको भए उत्पादित दैनिक उपभोग्य वस्तुहरूको सामग्री उत्पादन गरेर विदेशबाट आयात त बन्द हुने थियो नि त। देशलाई दैनिक उपभोग्य सामग्रीहरूमा आत्मनिर्भर बन्न किन दिँदैनन् यिनीहरूले? कारण विदेशी शक्तिहरूसँग यिनीहरूको गठजोड छ। यसकारण पनि यिनीहरूले देशमा दैनिक उपभोग्य वस्तुहरूको उत्पादन हुनै दिँदैनन्। देशको समस्या के रहेछ त? देशको समस्या यही हो। देशको समस्या यी लुटेराहरू हो, लुटेरा व्यापारीहरू, लुटेरा शैक्षिक माफियाहरू, लुटेरा सुदखोरहरू। पहिले पहिलेका जमानामा अहिले पनि हुन त पाइन्छ गाउँघरमा 30%, 40%, अझ 50% सम्म ब्याज असुल्ने सुदखोरहरू गाउँघरमा अहिले पनि पाइन्छन्। अहिले त्यो यी ब्याङ्कहरू चाहिँ कस्ता भएका छन् भनेपछि यी कानुनी सुदखोरहरू राज्यबाट सुदखोरी गर्ने लाइसेन्स प्राप्त गरेका छन्। त्यो लाइसेन्स प्राप्त गरेर जनताबाट ब्याजको नाममा लुट गरिरहेका छन्। ब्याङ्कमा कुनै नेपालीले रकम जम्मा गर्यो भने त्यो रकमको ब्याज कति दिन्छन्? अनि कुनै नेपालीले ब्याङ्कबाट ऋण लियो भने त्यो ऋणको ब्याज ब्याङ्कहरूले कति लिन्छन्? यत्रो यो जुन फरक देखाइन्छ, 7-8% ब्याज दिन्छन् अनि 15, 16, 20, 22, 24% सम्म ब्याज लिन्छन्। ब्याज दिने र लिनेको बिचमा यत्रो अन्तर किन हो? यो कसले नियन्त्रण गर्ने? राज्यले गर्ने कि नगर्ने? सरकारले गर्ने कि नगर्ने? मासिक 80,000 रुपियाँ तलब खानको निम्ति प्रधानमन्त्री बन्न प्रतिस्पर्धामा लाग्ने कमरेड प्रचण्डले हेर्ने कि नहेर्ने? यतातिर 10 वर्षे जनयुद्ध किन गरिएको थियो? त्यो जनयुद्धमा 17,000 नेपाली जनताको रगत किन बग्यो? यही लुटलाई कायम गर्नको निम्ति, यही लुटेराहरूको संरक्षक तपाई नेताहरूलाई बनाउनको निम्ति कम्युनिस्टको खोल ओढेका नेताहरू यी लुटेरा व्यापारीहरूको संरक्षक किन बनिरहनु भएको छ? यी लुटेराहरूलाई अन्त्य नगर्नुहोस्, लुटेराहरूको लुटको त अन्त्य गर्नुहोस्। लुटेराहरूको लुट अन्त्य गर्ने हो भनेपछि नेपाली युवाहरूले वैदेशिक रोजगारीमा जानु पर्दैन, देशभित्रै रोजगारी सिर्जना हुन्छ। नेपालका सरकारी ब्याङ्कहरू छन्, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड। यी तीनवटा ब्याङ्कहरूलाई सरकारले नीति बनाओस्, यस्तो नीति बनाओस् कि नेपाली जनतालाई कृषिमा लगानी गर्नको निम्ति अत्यन्त न्यूनतम ब्याज दरमा लगानी गरोस्, कृषि उत्पादन बढाउनतिर ध्यान दियोस्, रासायनिक मलको कारखाना खोलोस् सरकारले, कृषकहरूलाई समयमै रासायनिक मल उपलब्ध गराओस्, उत्पादित वस्तुको बजारको व्यवस्थापन गरोस् सरकारले। कृषि उत्पादनमा आत्मनिर्भर बन्छ कि बन्दैन देश? कृषि उत्पादनमा आत्मनिर्भर बन्ने मात्र होइन, यो देश कृषि प्रधान देश हो। यो देशले कृषि उत्पादन निर्यात गर्न सक्ने हैसियत राख्नेछ त्यति बेला। कमरेड प्रचण्ड, 10 वर्ष जनयुद्ध गर्दा तपाईँको मानसपटलमा यति बुद्धि पनि घुसेन, यो बुद्धि घुसाउनुहोस् त। माओवादी युद्धसँग नजिकिएका माओवादी युद्धका हितचिन्तक अर्थविदहरू धेरै छन्, ती अर्थविदहरूको एउटा आयोग बनाउनुहोस्, अर्थविदहरूलाई योजना तर्जुमा गर्न पठाउनुहोस्, कृषि क्षेत्रलाई कसरी आत्मनिर्भर बनाउने, उद्योग क्षेत्रमा उत्पादित वस्तुहरूलाई आत्मनिर्भर कसरी बनाउने, बाहिरबाट आयात हामीले बन्द गर्न प्रयास गर्ने हो भने आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्न हामी सक्छौँ, अवश्य पनि सक्छौँ। अहिले यी व्यापारी घरानाका लुटेरा व्यापारीहरूले जो ब्याङ्कहरू खडा गरेका छन्, यिनीहरूकै नाममा फेरि 5 स्टार होटेलहरू, 5 तारे होटेल खुलेका छन्। यी 5 तारे होटेल कसको लागि हो? नेपाली युवाहरूको लागि हो। बागमती किनारमा बसेका सुकुम्बासीहरूको बस्ती उजाड गर्न तपाईँहरू डोजर प्रयोग गर्दै हुनुहुन्छ, तर यी लुटेरा व्यापारीहरूले खडा गरेका 5 तारे होटलहरूको आय स्रोत के हो? कहाँबाट लगानी भयो? यो लगानीको स्रोत के हो? यिनीहरूले किन उद्योगमा लगानी गर्दैनन्? उत्पादन हुने वस्तुमा किन लगानी गर्दैनन्? कृषि क्षेत्रमा किन लगानी गर्दैनन्? अनि यी घाटामा जाने 5 तारे होटेलहरूमा लगानी गरेर देशका ब्याङ्कहरूलाई डुबाउने काम कसले गरिरहेको छ? एउटा तथ्याङ्क सार्वजनिक भएको थियो, वाणिज्य ब्याङ्कहरूबाट 80% कर्जा जम्मै 5 स्टार होटेलमा लगानी भएको छ। यिनी ठुला बडा व्यापारीहरूले नै लगानी गरेका छन्, ब्याङ्कहरूबाट कर्जा लिएका छन्। बाँकी 20% को हाराहारीमा कसैले घर निर्माणको निम्ति, कसैले गाडी खरिद गर्नको निम्ति, कसैले जग्गा खरिद गर्नको निम्ति, कसैले साना साना पसल व्यवसायहरू गर्नको निम्ति ब्याङ्कहरूबाट कर्जा लिएका छन्। अनि उनीहरूका जति पनि धितो राखिएका वस्तुहरू हुन्छन्, ती धितो राखिएका वस्तुहरूमा ब्याङ्कहरूको निशाना हुन्छ, ती कब्जा गर्छन्, ब्याङ्कहरू मालामाल अनि सर्वसाधारण कङ्गाल। सर्वसाधारणलाई कङ्गाल बनाउने यो अर्थतन्त्र, यो अर्थनीति, यो अर्थनीतिमा जबसम्म फेरबदल गरिँदैन, जबसम्म यो लुटेरा व्यापारीहरूको लुटको अन्त्य गरिँदैन, तबसम्म देशले समृद्धिको बाटो लिन सक्दैन। जबसम्म देशमा शैक्षिक माफियाहरूको अन्त्य हुन सक्दैन, तबसम्म यो देशमा शिक्षाको विकास हुन सक्दैन। सर्वसाधारणका छोराछोरीहरूले शिक्षा आर्जन गर्न पाउने, उच्चस्तरीय गुणस्तरीय शिक्षा आर्जन गर्न पाउने अवस्था पनि बन्दैन। र जबसम्म स्वास्थ्य क्षेत्रका माफियाहरूको लुटको अन्त्य गर्न सकिँदैन, तबसम्म जनताले उचित किसिमको स्वास्थ्य उपचार पनि पाउन सक्दैनन् र देशभित्र रोजगारी सृजना गर्ने परिकल्पना नगरे पनि हुन्छ। यदि सरकारले सोच्ने हो भने अहिले कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नासाथ तपाईँले दुईटा काम निकै परिणामदायी काम गर्नुभयो, जनताबाट प्रशंसा पाउने काम गर्नुभएको छ। एउटा, मोबाइल सेटको कुरो जो छ, विदेशबाट 80 लाखको सङ्ख्यामा वैदेशिक रोजगारीमा युवाहरू गएका छन्, ती युवाहरूले प्रयोग गरेका मोबाइलहरू अथवा नयाँ खरिद गरेरै पनि आफ्ना परिवारका सदस्यहरूलाई उनीहरूले एउटा एउटा मोबाइल पठाउँछन् भने त्यसमा तपाईँले भन्सार लगाएर उनीहरूलाई किन निचर्ने? किन उनीहरूलाई एउटा मोबाइलको निम्ति छुट नदिने? नेताहरूले मात्रै मोजमस्ती गर्ने हो देशमा? यसतर्फ गम्भीरतापूर्वक ध्यान दिनु जरुरी छ। तपाईँले सरकारले लागू गर्न सुरु गरिसकेको जो गलत नीति थियो त्यसमा कर लगाउने, भन्सार लगाउने र मोबाइल आयात गर्ने बिचरा वैदेशिक रोजगारीमा गएका युवाहरूबाट छुट्टै आम्दानी गर्ने जो रणनीति अपनाएका थिए यहाँका लुटेरा राजनीतिक दलका नेताहरूले, त्यसलाई प्रधानमन्त्री कमरेड प्रचण्डले रोकिदिनु भयो। त्यसको निम्ति तपाईँ धन्यवादको प्राप्त हुनुहुन्छ, जनताबाट स्याबासी पाइराख्नु भएको छ, धन्यवाद पाइराख्नु भएको छ। त्यसै गरी अप्रत्याशित रूपमा बिना कारण दुग्ध व्यवसायीहरूले दुधको मूल्य प्रति लिटर 14 रुपैयाँ वृद्धि गरेका थिए। त्यो दुधको मूल्य तत्कालको निम्ति वृद्धि नगर भनेर प्रधानमन्त्रीकै नामबाट हस्तक्षेप गरियो। यसमा पनि तपाईँले प्रशंसा पाइरहनु भएको छ। तर दुग्ध व्यवसायीहरूले जो दुध किसानहरूबाट खरिद गरेका छन्, किसानहरूले मूल्य पाएका छन् कि छैनन् त्यतातिर पनि ध्यान दिनु जरुरी छ। त्यसले गर्दा जनताको पक्षमा यदि काम गर्ने हो भने जनताले धन्यवाद दिन्छन्। जनतालाई कमसे कम सानोभन्दा सानो राहत पनि दिन सकियो भने 10 वर्षे जनयुद्धमा 17,000 नेपाली जनता मारेको अथवा मर्न लगाएको केही गर्यो है प्रचण्डले भन्ने जनताको मन मस्तिष्कमा हुनेछ। त्यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। अझै लामो समय बाँकी छ, तपाईँले गर्न चाहने हो भने धेरै काम गर्न सकिन्छ। जनताले तपाईँबाट धेरै अपेक्षा गरेका छन्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।